What's up, beautiful people? Welcome, welcome back to new video है। After a long time. के छ, सबैजना सन्चै हुनुहुन्छ होला? के गर्ने, परदेशी जीवन देखाइयो, देखियो, भोगिरहेछौँ। अब नभोगी नि भोग्नै पर्यो जीवनमा। अब केही गर्नु सोचेपछि अब पुऱ्याउनु पर्यो लक्ष्यलाई। अब भर्खर नाइट जब हानेर घर जान लाग्यो। अहिले चाहिँ 8 बजे ट्याक्क। अब घर गइन्छ ट्याक्क, दिदीले तातो खाना पकाएर राखिदिएको हुन्छ है। सराप्प खाइन्छ फेरि तातो खाना अनि सराप्प गुडमा छिरिन्छ। अब के गर्ने, जीवनमा धेरै सोचियो, बुझियो, अरूको कुरामा लैलैमा लागिएन, जे गर्नु थियो आफ्नै मनलेबाट गरियो। भगवान्ले नि भन्नुहुन्छ अरे, त मात्रै आँट, म पुऱ्याइदिन्छु रे। आँट्नु मात्रै पर्यो, पुऱ्याइदिनु भगवान् हुनुहुन्छ। फेरि राम्रो काममा आँट्नु पर्यो नि, जस्तो पायो त्यस्तै कुरामा आँटेर नि भएन नि त फेरि। अनि अब आँटिएर आइयो अब विदेशी जीवन भोग्नको लागि अस्ट्रेलिया। धेरै चिज देखियो, धेरै चिज राम्रो, धेरै चिज नराम्रो। अब जुनै सिक्कामा त खोट हुन्छ भनेपछि अब देशमा पनि खोट भइहाल्छ। अब त्यो खोट छ भनेर आफूमा नि खोट निकाल्नु भएन। आफूले कसरी राम्रो बेटर लाइफ जिउनु सक्छ, कसरी बेटर लाइफ बनाउनु सक्छ है, त्योमा अघि बढ्नु पऱ्यो होइन। अब भिडियो चाहिँ हप्तामा यो 1 घन्टा कन्टिन्युस आउँछ। यो चाहिँ जस्ट हल्का के छ मेरो फ्यामिलीहरूको भनेर यसो हालचाल बुझ्नको लागि बनाउँदैछु म चाहिँ यो। ट्याक्क म चाहिँ अहिले यस्तो स्टेसन हुन्छ फेरि यहाँको, फेरि बस स्टेसन। ट्याक्क बस स्टेसनमा बसिरहेछु। बस आउँछ, सरर गइन्छ। अनि ट्याक्कै 1 घन्टा लाउँछ। अब आफ्नै गाडी भयो भने त 15 मिनट जति लाउँछ होइन, 13, 14, 15 मिनट। अब गाडी निकालिए छैन, अब धेपा अलि कमाइ छैन। अब धेपा अब ट्याम्म भयो भने फेरि यसतिर एउटा हातले सरर घुमाइन्छ नि गाडी फेरि। होइन, गर्नै पऱ्यो नि जीवनमा। छोराछोरी भनेर केही हुन्न होइन। छोरा मान्छेले धेरै चिज सोचेर बुझेर अगाडि हिँड्नुपर्छ। अब साथीभाइहरू पनि चाहिन्छ। अब साथीभाइको लैलैमै लागेर जिउनी कटाउँछु भने त्यो चाहिँ नसोचौँ केटा हो। आफूको स्टेप चाहिँ आफूले चाल्नु पऱ्यो कि, आफूले चालेपछि बल्ल चाहिँ त्यो पुग्छ क्या होइन। मैले अगाडि नै भनेँ नि त, भगवान्ले भने जस्तै तैँले गर, म हटाइदिन्छु भन्ने जस्तो हो कि केटा हो। त्यही भएर अब सोचियो, पुऱ्याइदिनु भयो, खुसी छु है त्योमा चाहिँ। धेरै बोल्दैन, सानो चिज। अब साथीभाइको लैलैमा लाग्नु पनि पर्छ, तर राम्रो चिजमा लागौँ है। अब राम्रो चिज भन्दा नि अब ठिकै छ, राम्रो नराम्रो आफूले छुट्याउनु सक्नु पऱ्यो क्या। अब सङ्गत त धेरैको गरियो नि त, राम्रो नराम्रो मैले कति छुट्याएँ भने मलाई मात्रै थाहा छ। कस्तो अब यो डाँडे डाँडमा अब सुन हाल्ने हो, कप 1 तोलाको सुन ड्याङ्ग लगाइदिने। अनि याद त आउँछ, याद आएर के गर्नु त नि, नेपालमा केपी बाले ट्रेनमा चढाएन, अब अस्ट्रेलिया आएर ट्रेन चढिन्छ। अहिले ट्रेनको भाग पनि देखाउँछु हजुरहरूलाई म। ए, ट्रेन त चढ्दैन म आज, बसमै जान्छु डाइरेक्ट। ट्रेनको भाग कुनै दिनमा देखाउँछु म हजुरहरूलाई। अनि सबैजना सन्चै बस्नु, आरामै बस्नु है। अब जिन्दगी यस्तै छ, स्ट्रगल गर्नै पऱ्यो। अहिले स्ट्रगल नगरेपछि पछि बुढेसकालमा दुःख पाइन्छ है। बा लाउरे थिएर पो छोरालाई मजाले राखे, अब आफू त लाउरे भएन, अब त्यही भएर मजाले बस्नु पऱ्यो। गाडी पनि आयो सरर यसतिर स्टेसनमा बस्नुपर्छ, ट्याक्क आउँछ गाडी। अब गाडीमा चढिन्छ। Thank you. नेपालमा जस धन्यवाद भन्न चाहिँ सिकिएर धेरै काम लाग्छ। Thank you भनी बस्यो, सरर छोडिदिन्छ। ल।
Bye bye guys, live your life है। लास्टमा चाहिँ एउटा श्लोक भन्छु। Live your life, live your dream, live from your heart है। यो चाहिँ मेरो स्लोगन होइन। I always apply this slogan in my life. You also apply this slogan, you can amazing and beautiful life. Okay, bye, peace out.